हेलो एभ्रिवान, आज चाहिँ हामी क्लास 12 म्याथमेटिक्सको सिस्टम अफ लिनियर इक्वेसन्समा गस सिडल मेथडको बारे स्टडी गर्न गइरहेका छौँ। अघिल्लो भिडियोमा हामीले गस एलिमिनेसन मेथडको बारे हेरेका थियौँ र आजको गस सिडल मेथड छ। गस सिडल मेथड चाहिँ एउटा इटरेटिभ मेथड हो, ठिक छ। जेनरली यो मेथड चाहिँ केले युज गर्छ भन्दा हाम्रो कम्प्युटिङ डिभाइसेसहरूले युज गर्ने हो। कम्प्युटर्सहरूले, क्यालकुलेटर्सहरूले, कुनै पनि यस्तो डिभाइसहरूले चाहिँ हाम्रो इक्वेसनहरू सल्भ गर्नु पर्यो भने जेनरली गस सिडल मेथडको एप्लिकेसनको रूपमा युज गर्छन् यसलाई, हैन। इटरेटिभ मेथड हो कम्प्युटिङ डिभाइसेसहरूले। गस एलिमिनेसन मेथडमा हामीले एउटा फर्मुला जस्तो बनाएर हामी सल्भ गर्थ्यौँ भने यहाँ चाहिँ हामी भ्यालुजहरू पुट गर्दै गर्दै पुरानो भ्यालुजहरू, जस्तै हामीले एउटा इनपुट दिन्छौँ त्यो आउटपुट हुन्छ, हैन। इनपुट दिएपछि एउटा आउटपुट आउँछ नि फङ्सन, त्यो आउटपुटलाई अब इनपुटको रूपमा युज गर्छौँ र त्यसले फेरि एउटा आउटपुट दिन्छ, फेरि त्यो आउटपुटलाई इनपुटको रूपमा युज गर्छौँ, त्यसले अर्को आउटपुट दिन्छ। सो यसरी इनपुटलाई आउटपुट, आउटपुटलाई इनपुट गर्दै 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 हामीले हाम्रो चाहिँ एन्सरसम्म अप्रोच गर्छौँ, ठिक छ। र प्रब्लम सल्भ गर्दै गर्दै तपाईँहरूले पनि थाहा पाउनुहुन्छ कि कसरी काम गरिन्छ। सो प्रब्लमहरू नै सल्भ गरौँ है। सो यो एउटा इक्वेसन सल्भ गर्ने मेथड हो, मैले भनिसकेँ। सो इक्वेसन्सहरू सल्भ गर्दा हामीले धेरै कुरा थाहा पाउँछौँ यहाँबाट। सो पहिलो क्वेसन के छ भने हाम्रो 3x2 plus 2x2 is equals to -9 छ र दोस्रो क्वेसन भनेको 2x1, sorry दोस्रो इक्वेसन भनेको -6 भयो। अब यसलाई सुरुमा हामीले x1 र x2 को टर्म्समा लेख्नुपर्ने हुन्छ, ठिक छ। दुईटा भ्यालु छ, सो यसलाई चाहिँ x1 र x2 को टर्ममा लेख्नुपर्ने हुन्छ। सोलुसनमा हामीले फ्रम the given equations, दिएको इक्वेसनबाट, फ्रम the equation समीकरण भन्छ होला है, दिएको समीकरणबाट x1 is equals to -9 minus 2x2 by 3 लेख्न सकिन्छ, ठिक छ। यो भ्यालु लेखियो। त्यसै गरी x2 भनेको 2x1 plus 6 by 3 हुन जान्छ, ठिक छ। यो हामीले दुईटा इक्वेसनहरू लेख्यौँ। यहाँ अरू धेरै कुराहरू यहाँनिर थाहा पाउनु बाँकी छ, तर यो चाहिँ हामी अब डायगोनली डोमिनेन्ट इल कन्डिसनको कुराहरू अर्कोचोटि गर्छौँ अर्को भिडियोमा। यहाँनिर हामीले जे होस् कसरी चाहिँ जेनरली सल्भ गरिन्छ भन्ने कुराहरू हेरिन्छ, ठिक छ। सो x1 र x2 को टर्म्समा यदि तिनवटा इक्वेसन थियो भने x1, x2, x3 को टर्म्समा हामीले बनाउँथ्यौँ, चारवटा थियो भने x1, x2, x3, x4 यसरी बनाउँथ्यौँ। सो अब इटरेटिभ मेथड भनेपछि हामीलाई केही इनपुट त चाहिन्छ। सो इनपुटको लागि हामीले जुनै पनि गस सिडल मेथडमा इनिसियल्ली एउटा इनिसियल गेस हुन्छ, initially x1 is equals to 0 र x2 is equals to 0 suppose गर्छौँ, ठिक छ। हाम्रो इनिसियल गेस भनेको x1 is equals to 0 र x2 is equals to 0 हुन्छ। यो हाम्रो इनिसियल गेस भयो। अब इनिसियल गेस भइसकेपछि हामीले इटिरेसन सुरु गर्छौँ। इटिरेसनमा फर्स्ट इटिरेसन भनेको चाहिँ हाम्रो के हुन्छ, x1 अब x2 को भ्यालु पुट गर्नु पर्यो, ठिक छ। x2 को भ्यालु 0 छ, सो यहाँनिर हाल्छौँ -9 बाई 3 आयो, -9 बाई 3 भनेको -3 आयो। अब x2 is equals to 2x1 छ, सो यो x1 को भ्यालु हाल्छौँ र भन्दा पनि हामीले यो भ्यालु हाल्छौँ, किनभने यो x1 is equals to 0 भन्दा यो -3 चाहिँ हाम्रो एन्सरको नजिक हुन्छ, ठिक छ। यो भ्यालु हाल्दाखेरि जे होस् अझै सजिलो हुन्छ भनेर सोध्छौँ। हामीले के सोध्छौँ भन्दा इनपुटलाई, सरी आउटपुट जुन आयो त्यसलाई इनपुटको रूपमा प्रयोग गर्छौँ भनेको थियौँ नि। सो यहाँनिर x1 output आयो, अब यहाँनिर x1 आएको छ भने यो आउटपुट यहीँनिर पुट गर्छौँ। So 2 into -3 plus 6 by 3 भनेको कति आउँछ, 0 आउँछ, ठिक छ। अब -3 र 0 आयो। अब फेरि इटिरेसन 2 गर्छौँ हामी। इटिरेसन 2 गर्दाखेरि x1 भनेको मैले 0 भ्यालु पुट गर्छु यहाँ फेरि, ठिक छ। यो इक्वेसनमा 0 पुट गर्दाखेरि -9 by 3 is equals to -3 आयो र x2 भनेको के आयो, 2 इन्टु -3 आइपुग्यो भने चाहिँ -3 प्लस 6 बाई 3, ठिक छ। यो हाल्दा 0 आयो। सो इटिरेसन 1 र 2 मा x1 र x2 को भ्यालु 0 0 आइपुग्यो, ठिक छ। 0 0 आइपुग्यो भन्नुको मतलब के भयो, सरी एउटै भ्यालु आइपुग्यो। हेर्नु त x1 को भ्यालु पनि -3 -3, x2 को भ्यालु पनि 0 0। सो दुईटा इटिरेसनमा यदि हाम्रो कन्जिक्युटिभ इटिरेसन है, माथिल्लो इटिरेसन पछि तल्लो इटिरेसनमा आउँदाखेरि लगभग भ्यालु इक्वल इक्वल आयो हैन, लगभग 2 देखि 3 डेसिमल प्लेसेससम्म चाहिँ एउटै एउटै भ्यालु आयो भने हामीले के भन्छौँ त, ए ठिक छ, गस सिडलले हामीलाई एन्सर दियो भनेर भन्छौँ त्यति बेला, ठिक छ। ठ्याक्कै -3 -3 0 0 आयो। सो एउटै एउटै भ्यालु आयो नि त। अब अर्कोचोटि गर्दा नि यस्तै भ्यालु आउँछ, -3 र 0 नै आउँछ। सो यसको मतलब एन्सर यति नै हुने रहेछ। सो सोलुसन भनेको के लेख्छौँ त हामीले? Solution is x1 is equals to -3 र x2 is equals to 0 चाहिँ हाम्रो सोलुसन हो भनेर लेख्छौँ, ठिक छ। पहिलो यसरी सल्भ गरौँ हामीले। अब दोस्रो इक्वेसन पनि हेर्छौँ हामीले। 3x1 plus x2 is equals to 5 र x1 plus 2x2 is equals to 5 छ। अब यहाँ पनि हामीले के गर्छौँ सोलुसनमा? हियर अब x1 र x2 को टर्म्समा बनाउँछौँ। x1 is equals to 5 minus x2 by 3। त्यसै गरी x2 भनेको 5 minus x1 by 2 आइपुग्यो। अब हाम्रो इनिसियल गेस सपोज गर्छौँ हामीले। Initial guess is x1 is equals to 0 and x2 is equals to पनि 0 सपोज गर्छौँ हामीले, ठिक छ। जहिले पनि इनिसियल गेस यति नै सपोज गर्नु होला। अब हामी इटिरेसन 1 मा सुरु गर्छौँ। सो मैले इटिरेसन 1 लाई I1 भनेर लेखेँ। x1 is equals to अब x2 value हाल्दाखेरि 5 minus 0 by 3 भनेको कति आउँछ? 5 minus 0 by 3 भनेपछि 1.667 आउँछ। अनि x2 is equals to 5 minus x1 छ। सो यो x1 को भ्यालु हामी यहाँनिर पुट गर्छौँ। 5 minus 1.667 by 2 भनेको कति आउँछ? 1.6665 भनेर आउँछ, ठिक छ। अब I2 भनेको x1 5 minus x2 भनेपछि 5 minus 1.6665 divided by 3, ठिक छ। यो भ्यालु कति आउँछ? 1.1112 आउँछ। त्यसै गरी x2 भनेको 5 minus x1 भनेपछि यो x1 को भ्यालु पुट गर्छौँ हामीले। 1.1112 by 2 भनेको कति आउँछ? 1.9444 आउँछ, ठिक छ। भ्यालु सेम सेम त केही आएको छैन। सो हाम्रो इटिरेसनको प्रोसेस हामीले कन्टिन्यू गर्नुपर्ने हुन्छ। सो अब इटिरेसन 3 गर्दाखेरि x1 is equals to 5 minus यो भ्यालु पुट गर्नु पर्यो x2 को 1.9444 divided by 3 भनेपछि 1.018 आउँछ। त्यसै गरी x2 भनेको 5 माइनस अब यो भ्यालु पुट गर्दा 1.018 by 2 put गर्दाखेरि 1.991 आइपुग्यो, ठिक छ। फेरि पनि भ्यालुमा सिमिल्यारिटी छैन। सो अर्को इटिरेसन x1 भनेपछि 5 minus 1.991 divided by 2 भयो। सो यो भ्यालु कति आउँछ? 1.003 आउँछ। त्यसै गरी x2 को भ्यालु कति आउँछ? 5 minus 1.003 divided by 2 भनेको 1.9985। अब केही केही सिमिल्यारिटी आउन थाल्यो नि त, 1.0 1.0 मा मिल्न थाल्यो, यहाँनिर 1.99 1.99 मा मिल्न थाल्यो। अब अर्कोचोटि पनि भेट्छौँ हामीले, लगभग 3 डेसिमल प्लेससम्म इक्वल ल्याउनु होला। 5 minus 1.9985 divided by 2 भनेको कति आउँछ? 1.0000, जस 4 डेसिमल प्लेससम्म त्यति भ्यालु केही पनि चेन्ज आउँदैन। त्यसै गरी x2 भनेको कति आउँछ भने 5 minus 1.0000 divided by 2 भनेको कति आउँछ? 2 आउँछ, ठिक छ। 1 र 2 आयो। अब I6 गरौँ। I6 भनेको x1 is equals to 5 minus 2 by यहाँनिर 3 जी हो है, सरी 2 गरेछु, यो 3 हो। यहाँनिर 3 गर्दाखेरि 5 minus 2 by 3 भनेको 1 आयो। अनि x2 भनेको पनि 5 minus 1 by 2 भनेको 2 आइपुग्यो। सो हेर्नु त माथि र मुनिको भ्यालु सिमिलर आइपुग्यो भनेपछि अब देयरफोर सोलुसन्स are भनेर लेख्न सक्छौँ, ठिक छ। सोलुसन्स are के के भयो त? x1 is equals to 1 र x2 is equals to 2 हुन गयो हाम्रो सोलुसन्सहरू, ठिक छ। यो अर्को सोलुसन भयो। अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन भनेको हामीले गस सिडलमै गरिरहेको छौँ। नेक्स्ट क्वेसन भनेको 2x1 minus x2 is equals to 8 छ र 3x1 plus 7x2 is equals to -5 छ, ठिक छ। सोलुसन अब x1 को टर्म्समा from the given equations we have, हामीसँग के भयो त? We have x1 is equals to 1 by 2 8 plus x2। त्यसै गरी x2 भनेको के आउँछ? 1 by 7 minus 5 minus 3x1 आउँछ, ठिक छ। यहाँबाट x2 झिक्नु होला। सो सो अब फेरि यहाँ इनिसियल्ली के हुन्छ त? हाम्रो इनिसियल केस भनेको initially x1 is equals to 0, x2 is equals to 0 suppose गर्छौँ। सो अब इटिरेसन 1, इटिरेसन 1 मा के हुन्छ? x1 is equals to 1 by 2 8 plus 0, 1 by 2 8 plus 0 भनेपछि यहाँ कति आयो? 4 आयो। त्यसै गरी x2 भनेपछि 1 बाई 7, अब यही 4 हामी यहाँ पुट गर्छौँ, minus 5 minus 3 into 4 भनेपछि यहाँनिर माइनस 17 आउँछ। माइनस 17 आउँछ भनेपछि यो एन्सर भनेको माइनस 2.4286 हुन्छ। अब I2 भनेपछि x1 is equals to 1 by 2 8 minus 2.4286 हुन्छ। यो भ्यालु भनेको कति आउँछ भने यहाँ 2.7857 आउँछ। त्यसै गरी x2 भनेको 1 by 7 minus 5 minus 3 into 2.7857 आउँछ। यो भनेको कति आउँछ त यहाँ माइनस 1.90816 आइपुग्छ है। केही भ्यालुमा नजिक छैन, यो दुइटै भ्यालुजहरू नजिक छैन। सो अर्को इटिरेसन गर्नै पर्यो। x1 भनेको 1 बाई 2 8, अब यो x2 को भ्यालु पुट गर्नु पर्यो, माइनस 1.90816। सो कति आउँछ? 3.04592 आयो। त्यसै गरी x2 भनेको कति आउँछ? 1 by 7 minus 5 minus 3 into अब यो भ्यालु पुट गर्नु पर्यो, 3.04592 is equals to minus 2.01968 आइपुग्छ। ठिक छ, अझै पनि भ्यालुजहरूमा केही नजिकता छैन। सो फेरि अर्कोचोटि पुट गर्छौँ। सो इटिरेसन 4, I 4 मा के हुन्छ त? x1 is equals to 1 by 2 8 minus 2.01968 आउँछ। यो भनेको कति आउँछ? 2.99016 आउँछ। त्यसै गरी x2 भनेको के आउँछ? 1 by 2 minus 5 minus 3 into 2.99016, यो भनेको माइनस 1.99578 आउँछ। ठिक छ, अब फेरि पनि नजिक नजिक आउन त खोज्दैछ, 1.99 2.0 भनेको चाहिँ लगभग 0.01 जस्तै भयो। यहाँ पनि त्यस्तै त्यस्तै छ, तर पनि हामीले अझै नजिक चाहिन्छ भ्यालु। सो इटिरेसन 5 मा x1 is equals to 1 by 2 8 minus 1.99578 आउँछ। सो यो भ्यालु भनेको कति हुन्छ? लगभग 3 हुन जान्छ। ठिक छ, यो लगभग 2 जति भयो, 6 जति आउँछ क्या, त्यसैले यहाँनिर 3 लेखियो। x2 भनेको के आउँछ भने 1 by 7 minus 5 minus 3 into 3 भनेको माइनस 2 आउन जान्छ। ठिक छ, अब फेरि एकचोटि हामीले भ्यालु क्यालकुलेट गर्छौँ। सो I6 भनेको x1 is equals to 1 by 2 8 minus 2 भनेपछि 3 आयो। त्यसै गरी x2 भनेको 1 by 7 minus 5 minus 3 into 3 भनेको माइनस 2 आइपुग्यो। सो यहाँनिर दुईवटा भ्यालु सेम सेम आइपुग्यो। मैले यहाँदेखि यहाँ गर्दाखेरि के गरेँ भने लगभग सेम सेम भ्यालु छ हैन, यो गर्दाखेरि लगभग 3 नै आइपुग्छ। तपाईँले क्यालकुलेटरमा पनि गर्नु, लगभग 3.00 समथिङ समथिङ आउला, त्यसलाई चाहिँ 3 भनेर लेखियो हैन। सो यसरी क्यालकुलेसन गरियो। सो दुईटा कन्सिक्युटिभ इटिरेसनमा सेम सेम भ्यालु आइपुग्यो। देयरफोर सोलुसन भनेको x1 is equals to 3 and x2 is equals to minus 2 चाहिँ के भयो त हाम्रो सोलुसन हुनु गयो। ठिक छ, यसरी हामीले सोलुसन निकाल्न सक्यौँ। अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन भनेको हाम्रो के छ त भन्दा नेक्स्ट क्वेसन भनेको चाहिँ 5x minus 3y is equals to 13 छ र 3x minus 4y is equals to 10 छ। ठिक छ, यहाँनिर solution x is equals to के लेख्न सक्यो? 13 plus 3y, 13 plus 3y by 5 लेख्न सकियो। त्यसै गरी y भनेको 3x minus 10 हुन्छ, 3x minus 10 by 4 हुन्छ y को भ्यालु। अब इनिसियल्ली हामीले के सपोज गर्छौँ? Initially x is equals to 0 र y is equals to 0 suppose गर्छौँ हैन। अब इटिरेसन 1, I1 भनेको के हुन्छ? X is equals to 13 plus 3 into 0 by 5 भनेको के हुन्छ? 2.6 हुन्छ। त्यसै गरी y भनेको के हुन्छ? 3 into 2.6 minus 10 divided by 4 हुन्छ। यो भनेको माइनस 0.55 आइपुग्छ। अब इटिरेसन 2 गरौँ। इटिरेसन 2 भनेको x is equals to 13 minus 3 into 0.55 divided by 5 भनेको कति आउँछ? 2.27 आउँछ। त्यसै गरी y भनेको कति आउँछ? Y भनेको चाहिँ 3 into 2.27 minus 10 divided by 4 आउँछ, ठिक छ। 2.27 minus 10 divided by 4 भनेको माइनस 0.7975 आउँछ, ठिक छ। अब I3 भनेको के आउँछ त? I3 भनेको चाहिँ x is equals to यहाँनिर 13 minus 3 into 0.7975 हुन्छ र यहाँनिर 5 हुन्छ। सो I3 मा के आयो त? 2.1215 आइपुग्यो र y को भ्यालु कति आइपुग्छ? 1 by 4 3 into 2.1215 minus 10 भनेपछि कति भयो? माइनस 0.9085 हुने रहेछ, ठिक छ। क्यालकुलेसन हो, क्यालकुलेसन गर्दै जानु हैन, कतै प्रब्लम भयो भने सोध्नु होला। जस्ट हामीले यहाँको भ्यालु यतापट्टि पुट गरिन्छ, ठिक छ। यहाँको y को भ्यालु एज अ इनपुट यहाँ थर्ड इटरेसनमा पुट गरिन्छ र यहाँको आउटपुट यहाँनिर इनपुटको रूपमा प्रयोग गरिन्छ। त्यही हो हाम्रो प्रोसेस। सो अब I4 भनेपछि x is equals to 13 minus 3 into 0.9085 divided by 5, ठिक छ। यो भनेको 2.0547 आउँछ र y को भ्यालु कति आउँछ? 1 by 4 3 into 2.0547 minus 10 भनेको माइनस 0.959 आइपुग्छ हैन। अब I5 fifth iteration अझै पनि भ्यालु नजिकै आइपुगेको छैन। सो फिफ्थ इटिरेसनमा x is equals to 13 minus 3 into 0.959 divided by 5 भनेपछि के आइपुग्यो? 2.0246। त्यसै गरी y भनेको 1 by 4 3 into 2.0246 minus 10। So कति भ्यालु आइपुग्यो? माइनस 0.9816। सो 0 यतापट्टि भ्यालु 2 हुने रहेछ, 2.0 समथिङ होला, यतापट्टि माइनस 0.9 चाहिँ आयो। अब अझै अलिकति निकालौँ। सो एन्सर हामी नजिक नजिक आइपुग्दैछौँ है। X is equals to 13 minus 3 into 0.9816 divided by 5। So कति आउँछ यो भ्यालु? 2.011 आउँछ। त्यसै गरी y मा 1 by 4 3 into 2.011 minus 10 भनेको कति आउँछ? माइनस 0.9918 आउँछ। अब I7 के आउँछ त? X is equals to 1 by 5 13 plus 3 into 0.0918 यो आउँछ, 0.0 sorry 9988 9118। So यो गर्दाखेरि हाम्रो भ्यालु भनेको चाहिँ लगभग कति आउँछ भने नि, यो क्यालकुलेसन गरेर हेर्नु त, 3 8 जा 24, 3 1 जा 3 5, 3 9 जा 27, 3 9 जा 27 भनेपछि 7, 3 9 जा 27 भनेपछि 0.3 आयो। सो 16 जति आयो। 16 माइनस लेख्नुपर्ने प्लस लेखेको छु। सो माइनस गर्दाखेरि ठ्याक्कै 10.0 समथिङ आयो। सो यो भनेको 2 पोइन्ट लगभग यहाँनिर 2.0 2.00 समथिङ समथिङ आउँछ। सो मैले यसलाई चाहिँ 2 भनेर लेखेँ, ठिक छ। 2 डेसिमल प्लेससम्म सेम आयो। सो अब y को भ्यालु कति हुन्छ? 1 by 4 3 into 2 minus 10 भनेको 6 माइनस 10 माइनस 4 भने चाहिँ माइनस 1 आइपुग्यो। अब I8 पनि गरौँ एकचोटि। X is equals to 1 by 5 13 minus 3 into 1 भयो, यहाँ माइनस 1 छ त्यही भएर। सो यहाँनिर 2 आयो र y को भ्यालु 1 by 4 3 into 2 minus 10 भनेको माइनस 1 आइपुग्यो। सो सेभेन्थ र एट इटरेसनमा हेर्दा त 2 र 2 आइपुग्यो, 2 र माइनस 1 आइपुग्यो। सो एउटै भ्यालु छ। देयरफोर सोलुसन्स are के के भयो त? X is equals to 2 and y is equals to minus 1 भयो। यसरी हामीले यो क्वेसनलाई पनि सल्भ गऱ्यौँ, ठिक छ। अब दुईटा भ्यालुजहरू भएको इक्वेसन त यसरी मजाले सल्भ गर्न सकिने रहेछ, हैन। दुईटा भ्यालुज भएको इक्वेसनहरू त्यति गाह्रो नहुने रहेछ। अब जेनरली हामीले यहाँनिर गर्ने प्रब्लम्सहरू चाहिँ तिनवटा भ्यालुज भएको हुन्छ, हैन। जो गस इलिमिनेसनमा गरे जस्तै यहाँनिर अब तिनवटा भ्यालुज भएको इक्वेसन पनि सल्भ गरौँ। सो के छ त क्वेसन भन्दाखेरि solve by Gauss Seidel method के छ त 3x1 plus x2 plus x3 is equals to 5 र x1 minus 4x2 plus x3 is equals to minus 2, x1 plus x2 minus x3 is equals to minus 1 छ, ठिक छ। सो अब यसको सोलुसन हेरौँ। यसको सोलुसनमा हामीले x1, x2, x3 को टर्ममा इक्वेसन बनाउनु पर्छ। So from the given equations we get, हामीले के पाउँछौँ त यहाँबाट x1 को इक्वेसन बनायौँ हाम्रो यो इक्वेसनबाट भने x1 is equals to 5 minus x2 minus x3 divided by 3 भयो। त्यसै गरी x2 भनेको के आउँछ, 4x2 ले यता लाने अरूले यता पठाइदिने, x1 plus x3 plus 2 divided by 4 र x3 भनेको x1 plus x2 plus 1 भनेर आयो, ठिक छ। सरी यहाँनिर 3x3 चाहिँ रहेछ क्वेसनमा, 3x3 भने चाहिँ डिभाइडेड बाई 3 पनि भयो। सो यसरी चाहिँ हाम्रो इक्वेसन्सहरू यहाँ आयो। अब यहाँ पनि इनिसियल्ली हामीले के सपोज गर्छौँ, initially x1 is equals to x2 is equals to x3 is equals to 0 भनेर सपोज गर्छौँ, ठिक छ। यो हाम्रो गेस भयो। अब इटिरेसन 1 मा x1 is equals to 5 minus 0 minus 0 by 3 भयो। यो भनेको कति आयो, 1.667 आइपुग्यो। अब x2 मा के गर्छौँ, x1 को यो भ्यालु नै पुट गर्छौँ, 1.667 भयो। अब x3 को त अरू भ्यालु हामीले भेटिसकेका छैनौँ, सो 0 नै पुट गर्छौँ, 0 प्लस 2 बाई 2 भनेको कति आयो, 0.91675 आउँछ, ठिक छ। यति भ्यालु आउँछ। अब x3 मा के गर्छौँ, x1 plus x2 छ र x1 र x2 को त भ्यालु हामीले भेट्यौँ यहाँ। So 1.667 plus 0.91675 plus 1 divided by 3, यो भ्यालु कति आउँछ त 1.1946 भनेर आउँछ, ठिक छ। कति आयो त 1.1946 भनेर आयो। सो यति भ्यालु निकाल्यौँ हामीले। अब इटिरेसन 2 गरौँ। इटिरेसन 2 मा x1 भनेको 5 minus 0.91675 minus 1.1946 divided by 3 कति आउँछ त 0.9629 आउँछ, हैन, 0.9629। त्यसै गरी x2 भनेको के आउँछ, 1 x2 भनेपछि x1 plus x3 हो। x1 plus x3 भनेपछि x1 को भ्यालु हामीले त 0.9629 निकाल्यौँ, 0.9629 हैन, प्लस हाम्रो के छ 0.9। सो यहाँनिर हाम्रो क्यालकुलेसन चाहिँ 1.1946 plus 2 divided by 4 is equals to कति आउँछ भने क्यालकुलेसन गरौँ यो 0.9629 plus 1.1946 plus 2 divided by 4, sorry यहाँनिर 1 एकचोटि फेरि गरौँ है, 0.9629 plus 1.1946 plus 2 divided by 4 भनेपछि कति आउँछ, यो भनेको 1.03934 सम्म लेखेँ है मैले, 1.03934 सम्म आयो। अब x3 भनेको कति हुन्छ, x3 भनेको चाहिँ 1 x1 plus x2 plus यो भयो भने चाहिँ 0.9629 9629 plus 1.03934 plus 1 divided by 3। So यो क्यालकुलेसन गरौँ, कति आयो त 1.03934 plus 0.9629 plus 1 divided by 3 भनेपछि यहाँ कति आउँदो रहेछ? 1.00 कति 7 आयो, 4 तिनवटा 0 पछि 7, ठिक छ। यो भ्यालु आइपुग्यो। अब यहाँ पनि अझ इटिरेसन 2 गऱ्यौँ। अब इटिरेसन 3मा हेरौँ। इटिरेसन 3मा x1 भनेको 5 माइनस हाम्रो x2 को भ्यालु कति छ? 1.03934 minus 1.0007 divided by 3। So यो क्यालकुलेसन गरौँ अब। 5 minus 1.03934 minus 1.1237 divided by 3 भनेपछि कति आउने रहेछ? 0.9867 आउने रहेछ है। 0.9867 आयो। त्यसै गरी x2 भनेपछि 0.9867 plus 1.0007 plus 1 divided by 3। So यो क्यालकुलेसन गरौँ कति हुँदो रहेछ? 0.98, sorry, 0.99861 plus 1.0007 plus 1 हैन डिभाइडेड बाई 3 भनेपछि 0.9956 होइन त, 0.9956 आयो। यो भयो। त्यसै गरी x3 भनेको के आउँछ त? x3 भनेपछि 0.9867 plus 0.9956 plus 1 divided by 3 होला है, प्लस 1 डिभाइडेड बाई 3 भनेपछि यो कति आउँछ? 0.9956 plus 0.9867 plus 1 divided by 2 भनेपछि यत्रो साह्रो भ्यालु त नआउनु पर्ने। सो एकचोटि फेरि गरौँ है। 0.9867 plus 0.9956 plus 1 भनेपछि यसलाई डिभाइडेड बाई 2 गऱ्यौँ भने, सरी डिभाइडेड बाई 3 चाहिँ हो है, खालि झुकिने रहेछ। डिभाइडेड बाई 3 गऱ्यौँ भने धेरै सानो भ्यालु आयो है। सो यो भ्यालुमा केही न केही मिस्टेक गऱ्यो भने 0.9867 plus 0.9956 plus 1 divided by 3 0.9941 हो। अब चाहिँ मिल्यो है, 0.9941। अब नजिक नजिक आउँदैछ, ठिक छ, भ्यालु नजिक नजिक आउँदैछ। सो फोर्थ इटिरेसन गरौँ। फोर्थ इटिरेसनमा के छ त हाम्रो value? X is equals to 5 minus 0.9956 minus 0.9941 divided by 3 छ हैन। सो यो क्यालकुलेसन गरौँ। यहाँनिर अब 5 minus 0.9956 minus 0.9941 हैन डिभाइडेड बाई 3 भनेपछि कति आउँछ? यो भनेको 1.003 आयो, 1.003 आइपुग्यो। त्यसै गरी y भनेको के हुन्छ? 1.003 प्लस हैन 1.003 plus 0.9941 plus 1 by 3 लेख्नु पर्यो, सरी 1 बाई 4 लेख्नु पर्यो, 4 चाहिँ हुन्छ यहाँ। सो यहाँनिर पनि कति आइपुग्यो त भन्दा 4 लेख्नु पर्यो। यहाँनिर 4 आयो हैन। यहाँनिर 4 आएपछि हाम्रो इटिरेसन 4 मा कति आउँदो रहेछ त अब? सो यो क्यालकुलेसन गरौँ। 1.003 plus 0.9941 plus 1 divided by 4 गऱ्यौँ भने 0.74975 आइपुग्यो। सो यहाँनिर एउटा भ्यालुमा थोरै मिस्टेक भएर रहेछ। यहाँनिर 2 लेख्नुपर्ने हो हैन, यहाँनिर 2 लेख्नु र क्यालकुलेसन गर्नुपर्ने हो। यहाँनिर भ्यालु 99685 आउँछ, 685 आउँछ है। सो यहाँनिर अब 0.99685, 685 र 0.9941 आउनु पर्ने। सो यहाँनिर अब भ्यालु नै बिग्रेछ। सो क्यालकुलेसन गरौँ एकचोटि। सो 5 minus 0.99685 minus 0.9941 हैन डिभाइडेड बाई 3 भनेपछि कति आउँछ? 1.003 नै आयो। अब यहाँनिर एक्स टूमा कति आउँछ? 1.003 plus 0.9941 plus 2 divided by 4 भनेपछि यहाँनिर यो टू हुन्छ भने 0.9927 आयो होइन। So is equals to 0.999 पनि छ कि क्या, 0.999999 सम्मै लेखौँ न त। ल, यति भएपछि त काम पुगिहाल्छ। सो जेड भनेको के भयो त? 1.003 plus 0.999 plus 1 divided by 3 हुन्छ होइन। सो यहाँनिर 1.003 plus 0.999 plus 1 divided by 3 भनेपछि यो भनेको 1.000 आइपुग्यो। अब यहाँनिर हेर्नु त, यो 1.00 आइपुग्यो, एक्स यति छ। अब इटिरेसन 5 गरौँ। इटिरेसन फाइभमा x is equals to 5 minus 0.999 minus 1 divided by 3 भयो होइन। सो यहाँनिर अब 5 minus 0.999 minus 1 divided by 3 भनेपछि यहाँनिर 1.000 आयो, 1.000 आइपुग्यो थ्री डेसिमल प्लेससम्म। त्यसै गरी यो फिफ्थ इटिरेसन गरिरहेको छौँ हामी। Why is equals to कति आयो त? 1 plus 1 plus 2 by 4 आइपुग्यो भनेपछि वान आइपुग्यो। र जेड भनेको कति आइपुग्यो? 1 plus 1 plus 1 by 3 भनेपछि वानै आइपुग्यो। फेरि अब इटिरेसन सिक्स गरौँ। इटिरेसन सिक्समा 5 minus 1 minus 1 by 3 भनेको वान आइपुग्यो। एक्सको भ्यालु, वाइको भ्यालु कति आइपुग्यो? Y is equals to 1 plus 1 plus 2 by 4 भनेपछि वान। र जेडको भ्यालु कति आइपुग्यो त? 1 plus 1 plus 1 by 3 भनेपछि वान आइपुग्यो। सो यसरी हामीले एउटा सर्टेन थ्रीमा प्रब्लम सल्भ गऱ्यौँ होइन। काहीँ काहीँ मिस्टेक हुनसक्छ, मेरो पनि एक दुई ठाउँ मिस्टेक भयो, तर क्यालकुलेसन गर्दै जानु होला र क्यालकुलेसनको भ्यालु पनि चेक गर्दै जानु होला। मैले यहाँनिर हेर्नु त टू हाल्न मिस्टेक गरेँ, कहिले थ्रीले डिभाइड गर्दैछु होइन। सो यस्तो खालको मिस्टेक आउँछ, सो टेन्सन नलिनु, बिस्तारै गर्नु होला क्यालकुलेसन है। मैले चाहिँ तपाईँहरूलाई धेरै प्रब्लम छोटो समयमा सिकाउनको लागि अलिकति फास्ट गर्न खोजिरहेको थिएँ, तर फास्ट गर्नुभन्दा पनि प्रब्लम सिक्नु ठुलो कुरो रहेछ होइन अन्तिममा। सो यसरी तपाईँले गर्नुहोला। अर्को भिडियो पनि म लिएर आउँछु जहाँनिर म तपाईँलाई इल कन्डिसनहरू र केही यस्तै प्रब्लमहरू सल्भ गर्छु है। सो आजको लागि यति नै। Thank you for watching.